प्रशासन अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूको बाहुलीबाट भानु शालिगमा श्रद्धार्पण भइरहेको छ। यसरी नै उपस्थित अतिथिवर्गको बाहुलीबाट पनि भानु शालिगमा श्रद्धार्पण भइरहेको छ। र
म संयुक्त नेपाली साहित्य सम्मेलन एवं जीटीए अन्तर्गत सूचना अनि कल्चर विभागको तत्त्वावधानमा यो कार्यक्रम आज सम्पन्न भइरहेछ। सायद यो हाम्रो सुनौलो अवसर मान्नुपर्छ। सायद यसरी हामी संयुक्त रूपमा यो आयोजन गरेको यो हाम्रो पहिलोपल्ट हो र यसरी हामी यो आज भानुभक्तको यो जुन जन्म जयन्ती मनाउन रहेका छौँ, यो जो हाम्रो एउटा पर्वको दिन हो। किनभने आज नेपाली भाषा भाषी जति पनि हामी दार्जिलिङमा बस्छौँ, चाहे विभिन्न जाति भाषाभाषी भए पनि हामी एउटै भाषाले हामीलाई जोडेको छ, यो हो नेपाली भाषा, जसले हामीलाई आज एक सूत्रमा बाँधेको छ। अनि आज हामी सम्पूर्ण जात जाति मात्र नटुकेर आज हामी सबै सबै मिलेर आज हामी यो नेपाली भाषा बोल्न रहेछौँ। यहाँ के नेपाली, के बङ्गाली, के मुस्लिम, के मारवाडी, सबै सबै मिलेर यो नेपाली भाषा आज दार्जिलिङमा बोलिरहेका छौँ। यो हाम्रो आज दार्जिलिङ क्षेत्र मात्र नभएर यो आज हाम्रो पश्चिम बङ्गाल अनि भारतमा बोलिने भाषा हो। भारतको संविधानले हामीलाई यो भाषालाई मान्यता दिएको छ र हामी आज यो हाम्रो भानुभक्त आज चाहिँ हाम्रो दार्जिलिङको मात्र होइन, पश्चिम बङ्गालको मात्र होइन, अनि हाम्रो भारतको पनि एउटा हो। अनि भारतको मात्र होइन, आज भाषिको यो अन्तर्राष्ट्रिय मानव जातिको नै बोलिने भाषा हो र हामी मानव जातिको हैसियतले पनि भानुभक्तलाई आज हामी चिन्छौँ, संसारभरिका मानिसहरूले आज चिन्छन् र हामीले संसारभरि नै फैलाउनुपर्छ। मानव जातको मानवताको हैसियतले पनि हामीले गर्नुपर्छ। र आज यो म बेसी तपाईँले समय दिन, तपाईँले आफ्नो आफ्नो यस्तो पानी झरीमा पनि आफ्नो विशिष्ट समय, आफ्नो अमूल्य समय दिएर हामीलाई सहयोग गर्नुभएकोमा यहाँलाई फेरि पनि हामी आउँदो दिनहरूमा पनि सहयोगको अपेक्षा राख्दै यहाँलाई फेरि फेरि म मुरी मुरी धन्यवाद दिँदै मेरो सानो यो वक्तव्य, यो सानो सोच यहीँ समाप्त गर्न चाहन्छु।
येन गोविन्दं न शतं विदते भयं एकोऽपि कृष्ण चक्रित प्रमाणो दशासमेधावप्रीतेव तुल्ये दशासमेधि पुनरेति जन्म कृष्ण प्रमाण पुनर्भवाय। श्री परमात्मे नमः। परमात्मो परमात्मे नमः। श्री गणेशाय नमः। श्री सरस्वती पुरुषाय नमः। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चत्व सबने वेदवाणी प्रभातते। अथानुवाक सूत्रम शिखे त्वयिकावसो पवित्र तिस्रो अग्निव्रत पते सौत पवित्रो ते शर्मासे तिस्रो दशे शर्मासे ते देखौ देवसेता तिस्रो देवसेता पञ्च व्रतोट मुनते तिस्रो दशाइको सप्त। बालकाण्ड रामायण। एक दिन नारद मर्त्यलोक झर गया, एक दिन नारद मर्त्यलोक गया, हेरौँ तमासा भनी ब्रह्मालाई परेको शक मनको देखेर चर्चा सुनि। ब्रह्मालाई भयो प्रसङ्ग मनको चर्चा बहुतै सुनि। बद्रीमा सनकादिकासँग मिले देवर्षि कोही दिन सोधे नारदलाई तार ऋषिले यो बिन्ती सनकादिको दोष सुने देवर्षिले सादर। सारा तीर्थहरू घुमे मैले काशी गया पुष्कर। श्री रामेश्वर उपप्रयाग मथुरा न गङ्गोत्री पुष्कर। जाति प्राप्त भएन घोर कलिमा पापी नारी नर। ठुला सम तीर्थहरू भइसम्म छन्मछ पापीहरू पुण्य क्षेत्र देवस्थानहरूमा सम्ले जातिहरू। राजा भइकन नबस खुसीले बेचन बनिया बनी बेचन वेद बेचन विप्र भएर वेद कलिमा ठुलो म जान्ने भनी। ए बेचन देह समान देहना वेद समान धन स्वयं नारी बनी पापिनी जान्छन् स्वर्ण सुपुत्र कोरमोती छोरा र छोरी पनि। यो ताला कलिमा प्रस्ताव समयते प्रत्यक्ष देखे अनि थाले गर्न उपाय के गर्नु कल्याण यिनको भनी। एकान्त थलमा सीतापति थिया सीते हजुरमा रही हातमा तामली प्रभु कनता हात्ती समीपमा गई। आकाश मार्ग गरी बहुत खुस हुँदै नाराजी चाहिँ गया। नाराजी कन दण्डवत गरिता रामजी बहुत खुस भया। संसारी मध्ये यहाँ बडो हुन गया दर्शन मिले थियो दसैँ यो भाग्योदय हो भनिकन बुझ्या दर्शन मिले थियो उसै। मैले गर्नु सकाउ कौन हजुरको चाँडो या के होस् त्यो गाउँ सीताको रामला हजुरको आनन्द मनमा परस।
आज हामी महारानी कन्या उच्चतर विद्यालयका विद्यार्थीहरूद्वारा हाम्रो पाठ्य पुस्तकभित्र परेका आध्यात्मिक विचार अभिव्यक्त भएका अमृत वाणीले पूर्ण कविता प्रश्नोत्तरी वाचन गर्न लागिरहेका छौँ।
नमस्कार। प्रश्नोत्तरी कवि भानुभक्त आचार्य।
कसलाई हो शत्रु भनेर जान्नु?
आफ्ना दसैँ इन्द्रिय शत्रु मान्नु।
कसलाई खुब मित्र भनेर मान्नु?
जित्या तिनै इन्द्रिय मित्र जान्नु।
दरिद्र नाउँ नरमा छ कसको?
विशाल तृष्णा घरमा छ जसको।
कुन हो धनी सबले कहियाको?
सन्तोषले जो छ खुसी रहेको।
जिउँदै मरियाको भनी नाउँ कसको?
उद्यम बिना बित्दछ काल जसको।
कुन हो सबैले गुरु भन्नु पर्ने?
जो हो हितैको उपदेश गर्ने।
कुन धन्य हो?
जुन छ परोपकारी।
कुन पूज्य हो?
तत्व लिन्न विचारी।
कुनै बखतमा पनि के नगर्नु?
पापको अगाडि कहिल्यै नसर्नु।
कुन हो जगतको गहना बन्याको?
विधै छ सबको गहना बन्याको।
कुन सत्य हो? सत्य कसरी जान्नु?
जुन प्राणीको हित छ ऊ सत्य मान्नु।
शोभायमान भए बस्छ समाज विषयको।
सबको प्रसन्न मन गर्दछ शास्त्रले जो।
माता सरी सुख दिन्या कुन चिज छ जान्नु?
विधै छ त्यस्तो अरू कुनै नखोज्नु।
कुन हो जति जति दियो उति बढ्न जान्या?
विधै रहेछ बुझी निश्चय त्यही मान्य।
कुन काम हो अति डराएर दूर सार्नु? कुन काम हो अति डराएर दूर सार्नु?
लोकपवाद छ घटिया कहिल्यै नधार्नु। लोकपवाद छ घटिया कहिल्यै नधार्नु। धन्यवाद।
धन्यवाद।
मञ्चमा निम्ताउँदछु हितकारी सम्मेलनबाट।
क्या सोध्छौ तिमी सोध भन्छु म अहिले, मर्जी भए त्यो तसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै। हे ब्राह्मण जति छन् शुभाशुभ सबै जानिरहेछु कछु, बाँची छैन कदापि भन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्नेछन् सब पाप अनेक तरहका नित्यमतीमा गई। यो सबैलाई हो सुन्दरकाण्डबाट। लछु सार समुद्र आज सजै भन्याई राधा धरी, श्रीरामको चरण र बिन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार्तरी, सीताजी कन भेट्छु म अहिले जान्छु बडो गरी। पापी जन पनि रामका स्मरणले संसार तर्फ पार तर्छन् त, रामकै काम निमित्त औँकीसँग लिई जान्छु दुतै हौ म त। युद्धकाण्डबाट, सुन्दरकाण्डबाट। भोगी मैले निदाउरी न त कपाल कोरेकी सबके सुछै, लट्टा मात्र गरेकी खाली भुइँमा रुँदै बसेकी यसै। राम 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 यति मात्र बोलिरहँदी देखेर साना भई, पातका अन्तरमा लुकेती हनुमान रुखका उपरमै गई। युद्धकाण्डबाट। वैवस्वत मुनिलाई मत्स्य रूपले जसले रक्षा गर्यो, फेरि कुर्म बनेर मन्दर पनि जसले पिठैमा धर्यो, प्राण खैँची लिए बडा रूपले जसले हिरण्य छेको, बाँची कोही गएन लड्दछु भनी सामने गएको छ जो। ठुलो दैत्य थियो हिरण्यकश्यपु मारे निसिङ्गै भई, प्राण खैँची लिए छलेर बलिको बामन स्वरूपले गई। थिए क्षेत्रीय पृथ्वीमा परशुराम भइना सबैको गरे, तिम्रो नाश गराउन गन यहाँ राम भई अगाडि सरे। सीता हर्नु थिएन हेलन गरी सीताजी हर्नु भयो, यही कामले विपद परे हजुरमा इन्द्रजितको गयो।
मोजेस हृदय खत्रीलाई आफ्नो कविता प्रस्तुतिको निम्ति यहाँ निम्ताउँदछु।
औ भानु, अनन्त समलाई चिम्लिएका द्वय नयन तिम्रा एकपल्ट उघारिदेऊ न। अनन्त सम्मलाई चिम्लिएका द्वय नयन तिम्रा एकपल्ट उघारिदेऊ न। सुन्नलाई मेरो जातिको रोदन बन्द तिम्रा कानहरू एक फेरो खोलिदेऊ न। मौन बसेका तिम्रा ओठहरू, मौन बसेका तिम्रा ओठहरू हाम्रो हितमा बोलिदेऊ न। हाल निष्क्रिय रहेका तिम्रा हातहरूले फेरि लेखिदेऊ न। रामायण पढ्ने यहाँ कोही छैनन् भानु, अब नौलो कृति लेखिदेऊ न। मैले प्रथम बोल्न जानेको, मैले प्रथम बोल्न जानेको मेरो प्रथम बोलेका शब्दको पहिलो अक्षर हौ तिमी। जानी नजानी गुरुबा र गुरुमाबाट सिरकुनाको कुटाई खाँदै कण्ठस्थ गरेको अ आ छट्टाई बढाई अनि क ख ग घ अङ्ग को उच्चारण हौ तिमी, ध्वनि हौ तिमी, लय हौ तिमी। सरल लेख्न जानेको मैले, सरल लेख्न जानेको मैले मेरो कविताको सरलता हौ तिमी। मिठो बोल्नु जानेको मैले मेरो बोलीको मिठास हौ तिमी। तर भानु, तर भानु तिमी एक फेरो जीवित हुनै पर्छ जन जनको मनमा। रामायण पढ्ने यहाँ कोही छैनन् भानु, यसैले लेखिनु पर्छ अब वर्तमान युगका आधुनिक राम, सीता अनि रावणका आधुनिक कथा, आधुनिक रामायण, जसको पात्र पात्रा खोज्नलाई तिमी कतै जानु पर्दैन। यही वरिपरि छन्, हर परिवारमा छन्, हर मानिसमा छन्। राम पनि यही छ, सीता पनि यही छिन्, अनि यही छ रावण पनि। बस खोज्नलाई गिद्धे नजर हुनुपर्छ, छुट्याउनु सक्नुपर्छ है तर, छुट्याउनु सक्नुपर्छ है तर रामको भेषमा यहाँ रावण छ, सीताको भेषमा यहाँ कैकेयी छे। यसैले भानु, एक फेरो फेरि रामायण लेखिनै पर्छ। तिम्रा सोचहरू फेरि जागृत हुनै पर्छ। प्राथमिक कालका तिम्रा विचारहरूले आजको 21औं शताब्दीमा फेरि पुनर्जन्म दिनै पर्छ। तिमी फेरि जन्मिनु नै पर्छ। अब केवल भाषा प्रेमी, साहित्य प्रेमी, समाजवादी मानिसहरूमा होइन, देशद्रोहीहरूका निर्मम हृदयहरूमा पनि, भाषा विरोधीहरूका अचल सोचहरूमा पनि तिमी जन्मिनै पर्छ। नत्र ख्याल गर है, नत्र ख्याल गर है, मर्दैछन् तिम्रो नयाँ युग, तिम्रो जगेडा गर्नेहरू मर्दैछन् भानु, नाम केही रहोस् पछि भनी कुवा खनाउनेहरू, मरणोपरान्त तिम्रो अस्तित्वको गवाही दिनेहरू। यसैले जन्मिनु पर्छ तिमी एकपल्ट फेरि उही मानिसहरूमा, उही हृदयहरूमा, उही सोचहरूमा, उही विचारहरूमा। औ भानु, तिमी फेरि जन्मिनु नै पर्छ, तिमी जन्मिनु नै पर्छ। धन्यवाद।
म श्रवण कुमार प्रधानको हार्दिक अभिनन्दन। हजुरहरू समक्ष म मेरो एउटा कविता वाचन गर्न लागिरहेको छु अनि मेरो कविताको शीर्षक छ तिम्रो अस्तित्व। तिम्रो अस्तित्व। म हराएको सूचना, म हराएको सूचना, म मेटिएको खबर, म जन्मिएको कारण के तिमीले पायौ? म प्रश्न गर्छु। म हराएको सूचना, म मेटिएको खबर, म जन्मिएको कारण के तिमीले पायौ? म प्रश्न गर्छु। म अनायासै हराएको कहाँ हो र? म अनायासै हराएको कहाँ हो र? म त्यसै मेटिएको कहाँ हो र? अनि कहाँ हो र म त्यसै जन्मिएको पनि? म अनायासै हराएको कहाँ हो र? म त्यसै मेटिएको कहाँ हो र? अनि कहाँ हो र म त्यसै जन्मिएको पनि? म तिम्रो अस्तित्व बचाउन र कायम राख्न तिम्रो स्तर जन्मिएको हुँ यसरी। संसारको नजरमा संसारको नजरमा म हेपिएको भए तापनि, संसारको नजरमा म हेपिएको भए तापनि केवल तिम्रै विषय सोचिरहेको हुन्छु, केवल तिम्रै विषय सोचिरहेको हुन्छु। समाजको आँखामा जति नै गर पर पर तिमी, केवल तिम्रै भलो सोचिरहेको हुन्छु, केवल तिम्रै भलो सोचिरहेको हुन्छु। किनकि म बाँचेको छु र तिमी जीवित छौ, किनकि म छु, किनकि म छु त तिम्रो अस्तित्व बाँचेको छ। तिमीले फालेको लुगा, तिमीले फालेको लुगा म चिटिक्क पारेर लाउँछु, तिमीले फालेको लुगा म चिटिक्क पारेर लाउँछु। तिमीले उबारेको जुठो भोजन म सम्मान साथ ग्रहण गर्छु। तिमीले दिएको श्रापलाई म आशिष सरह सम्झन्छु। तिमीले पोखेको घृणालाई, तिमीले पोखेको घृणालाई, तिमीले पोखेको घृणालाई म मायाको आधार बनाउँछु। तिमीले बोलेको अपशब्दलाई, तिमीले बोलेको अपशब्दलाई म उपहार स्वरूप मान्छु। किनकि म बाँचेको छु र तिमी जीवित छौ। किनकि म छु त तिम्रो अस्तित्व छ, किनकि म छु त तिम्रो अस्तित्व छ। मलाई नसम्झ कि म असमर्थ छु, मलाई नसम्झ कि म असमर्थ छु, मलाई नसम्झ कि म असमर्थ छु, या नसम्झ म विवश छु। मलाई तिम्रो पाउको धुलो नसम्झ, मलाई तिम्रो पाउको धुलो नसम्झ कि उडी जाने बतास नसम्झ, मलाई तिम्रो पाउको धुलो नसम्झ कि उडी जाने बतास नसम्झ। म त तिमीलाई उभ्न दिने भूमि हुँ, म त तिमीलाई उभ्न दिने भूमि हुँ, या तिम्रो श्वास प्रणालीको सास हुँ, या तिम्रो श्वास प्रणालीको सास हुँ। किनकि म बाँचेको छु र तिमी जीवित छौ, किनकि म बाँचेको छु र तिमी जीवित छौ, किनकि म छु त तिम्रो अस्तित्व बाँचेको छ। मलाई नसम्झ कि म तिम्रो विपरीत हुँ, मलाई नसम्झ कि म तिम्रो विपरीत हुँ, मलाई नसम्झ कि म तिम्रो विपरीत हुँ, किनकि म छु र तिम्रो अस्तित्व छ। याद राख, किनकि म छु र तिम्रो अस्तित्व बाँचेको छ। किनकि म गरिब बनेको छु र तिमी धनी भएको छौ। धन्यवाद।
नमस्कार। र मेरो कविताको शीर्षक छ बिन्ती। भानु बाजे तपाई फेरि आउनुहोस् है, भानु बाजे तपाई फेरि आउनुहोस् है, किताबको अक्षरहरू बनेर भाषाको शुद्धिकरण गर्न, भाषाको प्रयोग गर्न अलि अलि लाज मान्नेहरूलाई, भाषाको प्रयोग गर्न अलि अलि लाज मान्नेहरूलाई र घरभित्रै जिउँदै मर्नेहरूलाई जगाउन बिन्ती भानु बाजे तपाई फेरि आउनुहोस् है, एउटा सुन्दर काव्यकृति बनेर। तपाईले रामायण नेपालीमा अनुवाद गर्नुभएको भनेर, तपाईले नेपालीमा रामायण अनुवाद गर्नुभएको भनेर हामी सबैलाई थाहा छ, तर तपाईकै रामायण पढ्ने को नै छ र भानु बाजे अचेल? यसैले फेरि पनि आउनुहोस् बाजे, स्वागतको एक मुस्कान साँची राख्नेछौ। तपाईको वधु शिक्षाको प्रभाव देख्नु भएको छ अचेलका बुहारीहरूमा? तपाईको वधु शिक्षाको प्रभाव देख्नु भएको छ अचेलका बुहारीहरूमा? छैन बाजे, कथा जस्तो हुन्छ भन्यो भने बाजे तपाई फेरि आउनै पर्छ, कविताको हरफहरू बनेर, ठेलीका ठेली पुस्तक बनेर भक्तिमालाको भक्ति रस बाँड्न। तर अब आउँदा नि बाजे एउटा कुरा ख्याल गर्नुहोस्, एउटा कुरा ख्याल गर्नुहोस् बाजे, फेरि यही समाजमा आउनुभयो भने आदि कवि नबन्नुहोस् तपाई, बरु बन्नुहोस् एउटा असल पाठक जसले कविका रचना पढ्दा नहिचकिचाओस्, कविको कविता पढ्न नहिचकिचाओस्, अनि हाम्रो आदि कवि को हुन् भन्दा ट्वाल्ल नपरोस्। धन्यवाद।
म दार्जिलिङको चौरस्ता, दार्जिलिङ सहरको सिरैमा अवस्थित म हुँ चौरस्ता। दार्जिलिङ सहरको सिरैमा अवस्थित म हुँ चौरस्ता। हेर्नमा आफैलाई अति सुन्दर लाग्दछ। धेरै वर्ष अघि खुबै सुन्दर ढाँचामा मलाई धेरै बद्ध परिकारहरूले जन्म गराए, धेरै बद्ध परिकारहरूले जन्म गराए। आभारी छु बाँचुन्जेलसम्म, आभारी छु बाँचुन्जेलसम्म। मैले भन्न पर्दा यहाँ, मैले भन्न पर्दा यहाँ मेरो सिरैमा महाकाल बाबाको थान छ, मेरो शिरैमा माकल बाबाको थान छ, मेरो निधारमा जातीय कवि भानुभक्तको शालिग छ। मेरो निधारमा जातीय कवि भानुभक्तको शालिग छ। जातीय कविको शालिगलाई देख्दा गर्वले मेरो छाती फुल्दछ। जातीय कविको शालिगलाई देख्दा गर्वले मेरो छाती फुल्दछ। देश विदेशका पर्यटकहरू म कहाँ घुम्न आउँदछन्। देश विदेशका पर्यटकहरू म कहाँ घुम्न आउँदछन्। कविको शालिगलाई हेरी छक्क पर्ने गर्दछन्। कविको शालिगलाई हेरी छक्क पर्ने गर्दछन्। दाहिने हातमा रामायणको ठेलीदेखि, दाहिने हातमा रामायणको ठेलीदेखि जातीय कवि भनी चिन्ने गर्दछन्। जातीय कवि भनी चिन्ने गर्दछन्। देशी विदेशी क्यामेराभित्र कविको छवि तुल्दछन्। देशी विदेशी क्यामेराभित्र कविको छवि तुल्दछन्। गरिब धनी सबैले कविलाई बुझ्ने गर्दछन्। गरिब धनी सबैले कविलाई बुझ्ने गर्दछन्। बाह्रै महिना कवि र मलाई, बाह्रै महिना कवि र मलाई हेर्नेहरूको असंख्य भिडहरू देख्दछन्। हेर्नेहरूको असंख्य भिडहरू देख्दछन्। बिहान सूर्य उदय नभएदेखि रातको प्रथम प्रहरसम्म कवि र मलाई माया गर्नेहरूको ठेलाठेलको भिड पाउने।
राम राम गर्छौ नमस्कार, ओ राम राम गर्छौ नमस्कार, गर्छौ नमस्कार, गर्छौ नमस्कार। कवि हाम्रो भानुभक्तलाई गर्छौ नमस्कार, कवि हाम्रो भानुभक्तलाई गर्छौ नमस्कार। हरे राम रचे गरिदेऊ, भनेर रचे गरिदेऊ, रचे गरिदेऊ, रचे गरिदेऊ। गाउने बेल्ने भक्त जनलाई रचे गरिदेऊ, गाउने बेल्ने भक्त जनलाई रचे गरिदेऊ। नारायण भर जन्म घाँसतिर मन्दी धन कमायो, नामै कोही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। नारायण यिनै वचन, हरे राम यिनै वचन, यिनै वचन, यिनै वचन। हाम्रो कवि भानुभक्तको यिनै वचन, हाम्रो कवि भानुभक्तको यिनै वचन। नारायण हेर्नुहोस्, पहाडको बाटो हिँड्दै हिँड्दै आउनु थियो, आउने गर्नु थियो बाटोमा थकाइ त्यसै बेला अवसरमा नारायण थकाइ लाग्न गो, हरे राम थकाइ लाग्न गो, थकाइ लाग्न गो, थकाइ लाग्न गो। यसो हेरी ल्याउँदाखेरि थकाइ लाग्न गो, यसो हेरी ल्याउँदाखेरि थकाइ लाग्न गो। नारायण भानुभक्त आउँदै गर्दाखेरि पहाडको बाटो हिँड्दै आउँदा बाटोमा काठमाडौँ जान्छु भनेर जाँदाखेरि त्यसै बेला अवसरमा बाटो आउँदाखेरि थकाइ लाग्न गयो। थकाइ लागिगयो गरिगयो त्यसै बेला अवसरमा नारायण बसे थबकै भने बसे थबकै, बसे थबकै, बसे थबकै, बैराग मन गरिकन बसे थबकै, बैराग मन गरिकन बसे थबकै। नारायण एउटा ढुङ्गामाथि बसेर यसो हेर्दाखेरि त भानुभक्तले त्यो घाँसीलाई घाँस काटिराखेको देखिकन भन्छन्, हे घाँसी दाइ। त्यसै बेला अवसरमा हजुर भनेर घाँसीले भन्छ, तपाईँ यता आउँछ मैले यो कुरा सोध्छु भन्दाखेरि भानुभक्तले बोलाउँदा नारायण भयो दाखिला भयो दाखिला, भानुभक्त बाजे एकदम चटक्क भएर आउनुभएको थियो। घाँसी बिचरा घाँस काटेर खै त्यसलाई कस्तो लुगा लगाएको थियो भन्नु सक्दिनँ। बाजेलाई नमस्कार गर्छ। त्यसै बेला अवसरमा भानुभक्त सोध्नुहुन्छ, हे बाजे, तिमी यो घाँसी, तिमी यो घाँस काटेर के गर्छौ भन्दाखेरि म लगेर गएँ त्यो बजारमा बेच्छु र कसैले गाई किनेर लान्छन्, त्यो पैसाले म 12 आनाले म चाहिँ त्यो जान परिवार पाल्छु र 4 आना चाहिँ म जम्मा गरेर राख्छु। किन भन्छ भनेदेखि पछाडि आउँदाखेरि मैले एउटा केही न केही कृति चलाएर जानुपर्छ। म दरिद्र दुखी भए पनि म एउटा नाम चलाएर जान्छु भनिकन नारायण नै वचन नै वचन नै वचन नै वचन घाँसै काट्ने घाँसी दाइको नै वचन घाँसै काट्ने घाँसी दाइको नै वचन। नारायण।
अहिले युवा युवतीको एउटा नयाँ नयाँ भाषा छ, ल्याङ्ग्वेज छ, कम्प्युटर ल्याङ्ग्वेज। यो डिजिटल एडुकेसनले गर्दा मोबाइलको प्रकट भएर हामीले हेर्दैछौँ कि यङ स्टुडेन्टहरू उहाँको भाषा छ कम्प्युटर ल्याङ्ग्वेज। यो सब हुँदा हाम्रो हृदयमा एउटा क्वेसन आउँदैछ, क्वेसन छ, प्रश्न छ कि हाम्रो हृदयभित्र के के भाषा शैली छ, भाषालाई कसरी जुग उपयोगी गर्छु, how to make the language according to the age. हामीले के गर्नु पर्यो, प्रत्येक स्कुल कलेजमा भाषाको एउटा प्रत्येक हप्तामा एउटा भाषा विषय लिएर क्लास हुनु पर्यो। अर्को कुरा छ, कोही भाषालाई समृद्धिशाली गर्नु चाहन्छ भने, नेपाली भाषालाई पनि त्यस्तो गर्नु चाहन्छ भने अनुवाद अर्को फरेनको विदेशी भाषा अनि भारतीय भाषादेखि हाम्रो नेपालीमा अनुवाद गर्नु पर्यो, धेरै प्रबन्ध, उपन्यास अनि कविता लिएर। अर्को हुँदैछ, नेपाली छात्र छात्रावर्ग केवल मात्र दार्जिलिङमै पढाइ गर्दैन, उहाँहरूले भारतको विभिन्न राज्यमा अहिले पढ्नु गएको छ। दुःखको कुरा छ, प्रत्येक राज्यमा नेपाली भाषा अहिले संविधानमा अन्तर्भुक्ति भएर पनि यो नेपाली भाषालाई एउटा इलेक्टिभ अप्सनल सब्जेक्ट भने पढ्नु सक्दैन। भर्खरै दिल्ली विश्वविद्यालय नेपाली भाषालाई रेकग्निसन दिएको छ। मेरो आवेदन छ कि नेपाली साहित्य सम्मेलन यो विषय लिएर केन्द्रीय मानव सम्पद उन्नयन दफ्तरमा लेख्नु पर्यो कि नेपाली भाषा पनि अर्को विद्यालयमा, अर्को विश्वविद्यालयमा अन्तर्भुक्ति गर्नुपर्छ। औरी दुःखको कुरा छ, विभिन्न प्रतियोगितामूलक इम्तिहानमा नेपाली पनि एउटा अप्सनल पेपर भएर हुनुपर्छ। धेरै प्रचेष्टा सत्ता वेस्ट बेङ्गल एसेम्ब्लीमा पनि प्रश्न उठाएर पनि अहिले पनि डब्लुबिसिएस इम्तिहानमा नेपाली भाषा अहिले पनि एउटा अप्सनल पेपर भएको छैन। अनि विभिन्न क्षेत्रमा नेपाली भाषालाई प्रयोग गर्नु लिएर हामीले भारतवासी भएर नेपाली भाषा एउटा इन्डियन ल्याङ्ग्वेज भएर यो भाषा अर्को जग्गामा पढ्नु लिएर सुविस्ता हुनुपर्छ। अर्को हुँदैछ, धेरै नेपाली भाषी अहिले केवल मात्र भारतमा पढ्दैन, भारतको बाहिर विदेशमा पनि पढ्दैछ। यो सबको मिलन लिएर धेरै नेपाली साहित्य संस्था, धेरै नेपाली सांस्कृतिक संस्था दार्जिलिङको बाहिर पनि छ। यो जोग सूत्र एउटा हुनुपर्छ। के हुनुपर्छ? सर्वप्रथम हामीले एउटा इन्टरनेट भिडियो खोल्नुपर्छ। इन्टरनेट भिडियोमा नेपाली बोल्ने, उच्चारण गर्ने, प्रोनाउन्सिएसन अनि इन्टोनेसन विषय लिएर भिडियो हुनु पर्यो। अर्को हुँदैछ, भर्खर केन्द्रीय मानव सम्पद उन्नयन दफ्तर के गर्नु चाहन्छ, 90 युनिभर्सिटी अफ इन्डिया अनि 40,000 कलेज अफ इन्डियाको बिचमा एउटा कनेक्सन लानु लिएर एउटा सोसियल मिडिया प्लेटफर्म खोलेको छ। एभ्री कलेज स्कुलमा एउटा सोसियल मिडिया प्लेटफर्म खोल्नुपर्छ।
अनि यो जोगसूत्र केन्द्रीय सरकारले दिल्लीमा हुँदैछ। त्यस्तो हाम्रो नेपाली भाषाको उन्नति लिएर, प्रगति लिएर, औरी समृद्धिशाली गर्नु लिएर भानुभक्त आचार्यको आइडिया हुन्छ र हामी पनि उहाँ यो अघि बढाउनु लिएर एउटा नेपाली पनि इन्टरनेट सोसियल मिडिया प्लेटफर्म खोल्नु पर्यो। त्यस्तोमा के हुन्छ, हाम्रो यहाँ भारतमा बसेर भारतको विभिन्न संस्थाहरू अनि विदेशको विभिन्न नेपाली संस्थाहरू बिचमा एउटा जोगसूत्र हुन्छ। अरू के धेरै भन्नु चाहँदैछु, बट यो यस्तो वेदरमा, यस्तो क्लाइमेटमा तपाईँहरू मेरो कुरा सुन्नु दिनुभएकोमा म धन्यवाद ज्ञापन गर्दा अन्तिममा म एउटा कविता पढेर सुनाउँदैछु। यो कविताको शीर्षक छ उद्गार। लेखक हुनुहुन्छ मेरो प्यारो भाइ अनि मेरो धेरै दिन गभर्मेन्ट कलेजको कोलिग डाक्टर कुमार प्रधान। यो कविता पढ्नु बेला धेरै मेरो उच्चारणमा अनि इन्टोसनमा के गल्ती हुन्छ भने दोष त्रुटि माफी गरिदिनु होला, खुसी हुन्छ। यो कविताको कुरा छ, जातिको कुरा गर्दा हाम्रो वेशभूषा भनौँ, टोपी या खुकुरी भनौँ, यो सबै बाहिरी चिन्ह मात्र हुन्। विचार गर्नुहोस्, सुन्ने बेलामा हामी टोपी थन्काउँछु, पोसाक खोल्छु, खुकुरी टाक्छु, तर भाषालाई थन्काएर कहिले थन्काउनु सक्दैन। यो भाषा हामीमा अन्तर्निहित छ, जातिमा अन्तर्निहित तत्त्व हो यो नेपाली भाषा, हाम्रो आत्मा हो। यसैको थन्कोमा मेरो विचार बढ्दैछ, हुर्कन्छ। यो मेरो मायाको साउतीको भाषा हो, यो मेरो विषादको रोदनको भाषा हो, यो मैले भीमनाथ गर्दा अभिव्यक्त हुने भाषा हो। सुखद सपना देख्दा हाँस्ने भाषा यही नेपाली भाषा हो। अनि मलाई जीवनमा ऐठन पर्दा जब म चिचाउँदैछु, त्यो चिचाउने भाषा पनि यो नेपाली भाषा नै हो। त्यसैले यो भाषा मेरो आत्मा हो, हामी सबको आत्मा हो। Thank you.
आदरणीय गुरुवर दीपङ्कर बासुज्यूमा आयोजक समितिको पक्षबाट हार्दिक आभार प्रकट गर्दै अब कार्यक्रमको अन्तिम चरणमा समारोहका अध्यक्ष महोदयलाई आफ्नो अध्यक्षीय सम्बोधनसितै धन्यवाद ज्ञापनको कार्यक्रम पनि राखिदिनु भएर कार्यक्रम समापनको घोषणा गरिदिन हुन विनम्र निवेदन गर्दछु।
यहाँ कविता वाचनमा 4-5 जनाबाट आए आवेदन, मौखिक आवेदन आयो म कहाँ। यो कार्यक्रम केवल साहित्य सम्मेलन दार्जिलिङले मात्रै गरेको होइन, यसमा सूचना एवं सांस्कृतिक विभागसित संयुक्त आयोजनामा गरिएको हुनाले मैले उहाँहरूको पक्षमा आजका हाम्रा जो विशिष्ट अतिथि जो आइदिनु भएको छ अनि थापाज्यू, उहाँसित सम्पर्क राखेँ। सम्पर्क राख्दाखेरि जो कार्यक्रममा लिखित राखिएको छ त्यसलाई मात्रै हामी मान्य दिउँ। एउटा दुईटा कविता थप्दै गए यो कार्यक्रम थपिएको थपेको हुन्छ र उहाँहरूलाई हामी क्षमा मागौँ भनेर ती जो एकदमै कविता वाचन गर्न साह्रै इच्छुक विद्यार्थी जो थिए, कवि कवयित्रीहरू जो थिए, उहाँहरूले हामीलाई क्षमा दिउँ। र उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने यो कार्यक्रम कुनै पनि हाम्रो सम्मेलनको कार्यक्रम गर्न 20 दिन अघिबाट हामी सधैँ तयार हुन्छौँ र कमसेकम यसरी कविता पाठ गर्न इच्छा गरे बापत इच्छा गरे खण्डमा चाहिँ उहाँले अगावै एक हप्ता अगावै उहाँले नाम दिनुभए यसरी हामी नाम अङ्कित गर्न सक्छौँ ताकि कार्यक्रमभित्र हामी राख्न सक्छौँ। र आगामी अब हाम्रो 20 अगस्त जो भाषा दिवस, भाषा मान्यता दिवस जो छ त्यसमा यी नानीहरूले नाम आज भोलि, भोलि पर्सि एक हप्ताभित्रमा दिए अझ राम्रो हुन्छ। ती इच्छुक कवि कवयित्रीहरूको नाम हामी सञ्चित गरेर राख्नेछौँ आगामी भाषा मान्यता दिवसको रूपमा। हाम्रा खैँजडी नाचका साथीहरूले सामूहिक रूपले भानुलाई नमस्कार गरेको गीत मैले भानु शालिगलाई हेरेँ, कान ठाडो पारेर सुनिरहेको जस्तो मलाई लाग्यो, त्यस्तो महसुस पाएँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रा प्रमुख अतिथिज्यूले विशेष भाइटल कुरा राख्नुभएको छ, अति ग्रहण गर्नुपर्ने अति गहन विषय पनि राख्नुभएको छ, जो चाहिँ नेपाली भाषालाई कहाँ कहाँ के के कसो गर्नुपर्ने त्यो विषयमा सुझाव राख्नुभएको छ, विशेष गरेर अनुवाद कार्य क्षेत्रमा र सोसियल इन्टरमिडिएट सोसियल प्लेटफर्म पनि राख्ने कुरोमा छ। र यस विषय चाहिँ के भन्न चाहन्छु भने नेपाली साहित्य सम्मेलन प्राय 46-47 वर्ष अगाडि अथवा 1974 सालमा साहित्य एकाडेमी दिल्ली, जो चाहिँ भारतको सम्पूर्ण भाषा 24वटै भाषालाई संरक्षण दिने सर्वोत्कृष्ट संस्था साहित्य एकाडेमी दिल्लीले 1974 सालमै जब मान्यता दियो नेपाली साहित्य सम्मेलनलाई र नेपाली भाषालाई, त्यस दिनदेखि यता क्रमशः भाषा विकास उन्नयनको निम्ति, सम्वर्धनको निम्ति नेपाली साहित्य सम्मेलन सधैँ जागरुक छ। तथापि केही कमजोरी अझै छ, किनभने सबैभन्दा ठुलो कुरो सरकारबाट कति प्रकारको सहयोग पाउनुपर्ने कुरो स्थगित रहेको छ। र जहाँसम्म अनुवादको कुरा आउँछ, जहाँसम्म विकासको कुरा आउँछ, सम्मेलनले गर्दै गरे भए पनि आउने दिनहरूमा हामी एउटा के ठुलो आशा राखेका छौँ भने जीटीए अन्तर्गत अथवा जीटीएले सायद स्टेट लेभलमा होला, राज्य स्तरमा होला कि नेपाली एकाडेमी जो 1980 सालसम्म चलिरहेको थियो पहिले सिपिएम गभर्मेन्ट टाइममा,